बचाउनेछन् आजका यिनै युवाहरूले कालापानी र सुस्ता। आउँदैछ कार्यक्रम युवा पुस्ता, अब हरेक हप्ताको मङ्गलबार, बिहिबार र शनिबार मात्र जनता जनार्दन आवाज युट्युब च्यानलमा हेर्न नभुल्नुहोला, साथमा च्यानल सब्सक्राइब गर्नुहोला।
अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। यो घन्टी हो। गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ, यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ, भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आफ्ना सण्ड मुण्ड नचचाउनुहोस्, खुल्ला चुनाव गरौँ। एक मिनट नारा फेरि म पनि लाउँछु, एकै सेकेन्ड, एक मिनट, एक मिनट। आज म फोटो खिच्छु, तपाईँ पोज दिनुहोला। यो पहिलो पटक म गर्न गइरहेको छु। सधैँ तपाईँले मसँग फोटो खिच्नु भएको छ। सबैले आफ्नो मोबाइलको लाइट बालिदिनु होला। यो लाइट बालौँ, यो उज्यालो यो देशको आउँदै गरेको भविष्यका लागि एउटा जनाउ उज्यालो हो। यो उज्यालो यो देशमा हुर्कदै गरेका पुस्ताका लागि उज्यालो हो। यो उज्यालो हुर्कदै गरेका बालबालिकाले नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो हो। भोट केमा, भोट केमा।
सानो अनाउन्समेन्ट गर्न चाहन्छु। उहाँ सानो बालक हुनुहुन्छ, उहाँ हराउनु भएको छ। बुवाको नाम के? राजन। विनायक हो बुवाको नाम। उहाँको बुवाको नाम विनायक। तपाईँको नाम राजन। ल है, हेर्नुहोस्, यसरी नै समाधान हुन्छ अब छिनको छिन।
हे आमा नेपाल हामी छौँ साथ, तिमी चाहिँ नरोए, रहन्छौ कहाँ नेपाली हामी नेपालै नरहे। जय घन्टी।
रवि लामिछानेज्यूलाई बोलाउन चाहन्छु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। म आज त्यही ठाउँमा उभिएको छु जुन ठाउँमा उभिएर मैले तपाईँलाई धन्यवाद दिएको थिएँ। त्यो धन्यवाद सभा यही ठाउँमा भएको थियो र मैले आज आफ्नो चुनावी यात्राको अन्तिम सभालाई पनि यही ठाउँमा राख्ने निर्णय गरेँ, किनकि त्यो तपाईँहरू हुनुहुन्थ्यो जसले मलाई राजनीतिमा लाग्न पर्छ कि भन्ने एउटा बिउ रोप्नका लागि मद्दत गर्नुभयो र तपाईँले नै बचाएर मलाई यही मञ्चमा उभ्याउनु भएको थियो, नयाँ जीवन दिनुभएको थियो, मलाई न्याय दिनुभएको थियो। म चितवनलाई न्याय गर्नको निमित्त र देशलाई न्याय गर्नको निमित्त यही मञ्चबाट आफ्नो चुनावी सभालाई अन्त्य गर्न गइरहेको छु। फेरि एकपटक धेरै धेरै धन्यवाद चितवन, हृदयदेखिको धन्यवाद तपाईँहरूलाई। मलाई चितवनबाट चुनाव लड्नुभन्दा अगाडि धेरै मान्छेहरूले, धेरै विश्लेषकहरूले, धेरै मान्छेहरूले भने कि गलत निर्णय गर्यो, चितवनमा गएर गलत निर्णय गर्यो। मैले भने चितवनमा गएर मात्रै सही निर्णय हुन्छ, किनकि चितवन न्याय नपाग्दा जाने ठाउँ बनेको छ। न्याय नपाउँदा चितवनले न्याय दिएको थियो। त्यो न्याय एउटा व्यक्तिलाई गरिएको न्याय थियो। त्यो न्याय एउटा मान्छेलाई अन्याय पर्यो भनेर गरिएको न्याय थियो। तर अब चितवनले सिङ्गो देशलाई न्याय गर्नेछ। चितवनले अब सिङ्गो देशलाई न्याय गर्नेछ। यो चितवन अन्याय सहँदैन। देशमाथि भएको यी तमाम अन्यायहरूका विरुद्ध हामी उभिएका हौँ। आज तपाईले बाटो बाटोमा चोक चोकमा हामीलाई मलाई फुलका मालाहरू र फुलका गुच्छाहरू दिनुभएको छ। म आज यो मञ्चबाट भन्न चाहन्छु कि यो अभियान हामीले आफू बन्नका लागि अथवा आफ्ना लागि बनाएको अभियान होइन। हाम्रा लागि नपुगेको केही पनि थिएन, आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईँको न्यायको लागि आवाज उठाउन थालेँ तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो। मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए। यो यसरी काम गरेका थिए। हामीले त्यसको परवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौं। तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसो तसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घन्टी मतदान, घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु। बेथितिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगण्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराए कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारे। मैले के बिगारे मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ। त्यसका लागि यो अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ, आज मलाई गर्व छ, यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल यो सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन, नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ। यो त्यसको आवाज हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले केही पनि मागेको छैन। व्यक्तिगत जीवनमा मैले पाएको चिज यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिनँ, त्यति चिज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु, मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ। मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा
पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्।
राजाले चुनाव लड्ने भन्ने त प्रश्नै आउँदैन नि। चुनाव लड्ने काम त हामी गरिहाल्छौँ नि, हामीहरू पार्टीका नेताहरू छौँ, हामीहरू चुनाव लड्छौँ नि। राजा त सबैको साझा हो। राजालाई चुनावमा लड्न आऊ भनेर चुनौती दिनु राज संस्थाको महत्वलाई नै बुझ्नु भएन, किनभने राज संस्थाले चुनाव लड्दैन। राज संस्था त चाहिँ तपाईँको सबैको साझा चुनावी राजनीति भन्दा माथि उठेको एउटा अभिभावकीय संस्था हो।